अहिले हामी बिहाबाट बाहिर निस्केको छौँ चिया पिउनको लागि। अब बिहा मोटामोटी लगभग अब सिद्धिएला सिद्धिएला जस्तो पनि हुन लागिसक्यो, सिन्दुर सिन्दुर आइसक्यो। अहिले उहाँ ज्वाइँ हुनुहुन्छ अनि नानु रिना कृष्णमाया हामी यहाँ चाहिँ थोरै अब त्यहाँ बस्दा बस्दा दिक्क लाग्यो भएर अहिले चाहिँ हामी चिया पिउनको लागि आएको छौँ। तर भन्नै पर्दा म चाहिँ अघि पनि कफी पिइसकेँ, त्यही भएर म चाहिँ अब थोरै ओडी एक डेढ प्याक हान्दैछु। हेर्दै अहिले थोरै आउन टाइम लाग्छ होला, म आइसकेपछि तपाईँहरूलाई फेरि।
दाइले
ल त अब फाइनली मैले प्याक लिइसकेको छु।
भयो।
थोरै प्याक लिउँ अनि त्यसपछि के कस्तो हुन्छ म तपाईँहरूलाई बाँकी जानकारी दिँदै जानेछु।
हजुरलाई त ब्ल्याक भनेको
के छ
त्यो चिनी हाल्ने हो, चिनी हाल्ने
हाल्नु।
गरेर
फेसबुकमा हाल्दा।
कडक,
कडक छ, हाम्रो पनि कडक रहेछ।
तिमी चिनी नहाल्ने?
त्यही चिनी नखाएको म कम भएको, वेट कम भएको छैन अहिले, 5 किलो घटेको,
धेरै नै धेरै नै वेट कम भएको छ नि।
खालि कम भएछ धेरै।
5 केजी, 5 किलो त हो, अझ 2 किलो मोटाएको अहिले।
तिमी कति छौ?
म पहिला पोहोर 70 किलो थिएँ, अनि साउन भदौतिर 63 किलो थिएँ, अहिले 65 केजी अहिले।
म त 70, 70 ल एक कम रहेछु। धेरै रहेछ रहेछ त।
म 65 केजी, मेरो नि वेट हो नि।
म 70 ल एक हिजो उठ्छ क्या त।
ल अब खाइरहेको भिडियो धेरै लामो हुन्छ होइन। ल कृष्णमाया र नानु चाहिँ यहाँनिर मिल्क कफी, यहाँनिर मिल्क कफी उहाँ हाम्रो ज्वाइँ साहबले नि मिल्क कफी लिँदै हुनुहुन्छ। चेस चेस, हजुर हजुर, हस् हस्, मजाले लिनु।
चेस चेस
यहाँनिर नानु र बहिनीहरू चाहिँ कफी पिउँदैछन् भने म चाहिँ यहाँनिर मेरो लागि चाहिँ ओडी थोरै एक डेढ प्याक लिन्छु। त्यही हो। अब बिहा बटुलमा आज फाइनल स्पेसली आज न्यु इयर पनि छ, त्यहाँमाथि झन् बिहाको लागि बिहा एटेन्ड पनि हामी गरेर बिहामा नि जोइन भएको छौँ भन्दै अब म तपाईँहरूलाई फेरि के अब प्याक घरिघरि खाएको देखाइरहनु राम्रो नै होइन। म तपाईँहरूलाई फेरि एकछिनपछि भेट्नेछु है त।
छोरीले भन्छ कान्छी छोरी जति
ल अहिले आशिष भाइले कम्पनी दिनलाई मसँग आशिष भाइ नै आइपुगेका छन् यहाँनिर।
एक फेरि के छ भने आमाले त्यो भातको
साथ दिनलाई होइन त,
साथी त्यही हो।
यो पकाउने भातमा पिरो लाग्यो भने उफ्री पिरो आएको भएर टन्ने भएर फुफूले क्या।
अब म त यहाँनिर लिँदैछु।
कोक मात्रै हो।
यहाँनिर अब त्यही हो, यहाँनिर हाम्रो शीतलमा चाहिँ अहिले यहाँनिर।
छेलाएर त हामीले फेरि।
ल त आजको फाइनली बिहा एटेन्ड चाहिँ सबै सिद्धियो। अब यहाँ चाहिँ बिदाबारी कार्यक्रम चाहिँ हुँदैछ। यहाँनिर सबैको रुवाबासी चलिरहेछ। त्यही हो, बिदा गर्दाखेरि भोलि पर्सिदेखि चाहिँ फेरि अहिले रोए पनि भोलि पर्सिदेखि चाहिँ एकदमै खुसी भएर आउने दिन पनि आइ नै हाल्छ। यो बिहामा नरोएको दिन भन्दा पर्दा चाहिँ अब रोएको नै धेरै नै राम्रो हो, म चाहिँ मान्छु यसरी। अब के कसरी लिनुहुन्छ त्यो चाहिँ थाहा भएन भन्दै यहाँ आमा छोरीको अँगालो मारेर एकदमै रुवाबासी चाहिँ चलिरहेछ। साउन अलिक पुगेन बाबु, हजुर पनि रोइदिनु न एकचोटि।
फेरि
यहाँ हाम्रो ज्वाइँ चाहिँ अलमल्ल पर्नु भएको छ, रुम के हाँसौँ यो सिचुएसनमा, के गरौँ के गरौँ भयो।
रुम भने पनि नमिल्ने, हाँस्यो भने नमिल्नेमा हुनुहुन्छ।
यो सिचुएसनमा हाम्रो ज्वाइँ चाहिँ एकदम दोधारमा पर्नु भएको छ, उहाँलाई के गरौँ के गरौँ भएको छ। ल अब हाम्रो ज्वाइँले आफूले आफैलाई सम्हाल्नु होइन, त्यही हो।
आरामसे आराम। यस्तो 1 2 यस्तो 1
बोक कान्छो बोक, रोएर हुँदैन, बिदा गर्नुपर्छ बहिनीलाई।
अब बोकिहाले सानो जे बसिरहने त रोइरहने हो,
ल सबै
खुसीसँग बिदा गर्नु,
बोकिहाल्नु।
सबैको यही हो।
केही छैन, के नमान्नु, आउने हुन्छ फेरि। एक न एक दिन त जानै पर्छ है।
ल 1 2 1 2 2 ल मैले डान्स सिकाएको है, मैले एउटा डान्स सिकाएको थिएँ त त्यस्तो नै यो टिक टिक 1 2 1 2।
त्यस्तो केही पिर मान्नु पर्दैन, अब हामी सम्हाल्छौँ।
अब यो हात माथि, यो 1 2 1 2 3
अब आजदेखि त मारे पाप पाले पुण्य भनेर तपाईँहरूकै हातमा जिम्मा छ होइन। त्योभन्दा त मैले अरू के नै बोल्नु छ र होइन।
नरुनु मम्मी, नरुनु।
1 2 1 2।
अब मलाई नै अब आफ्नै
अब डान्स गर्ने मेरो।
छोरी दिएर छोरो पाउनु भएको त्यही नै मनाउनु के गर्ने, जानै पर्छ एक न एक दिन।
ल यहाँबाट थोरै एउटा अर्डर आयो, अब नछेक्नु भन्ने यहीँनिर भिडियो चाहिँ लान्छु। ल अब भन्नु खोजेको के भन त एकचोटि। छ्यान्छ ल अब भनिदिउँ न। ल यता हेर्दै एकचोटि फाइनल भिडियोमा। अब आमामा ठुल्ठुलो आँखा पार्लेको ल। अब ल छ्यानीले हेलेको। सरी म बोल्दा बोल्दा घाँटी खसखसाएर खोकी लाग्यो। ल यो चाहिँ अब दुलहीलाई अनुमानी तयारी हुँदैछ। ज्वाइँलाई चाहिँ दुलहीलाई पहिला है, दुलहीलाई पहिला। त्यहाँ विवेकलाई एकजनाले समात्यो भए पो। मैले रबिनलाई गरे जस्तो। यहाँ अहिले जग्गा घुम्ने क्रममा ज्वाइँले चाहिँ अब बाबु त्यहाँ ज्वाइँलाई चक्लेट किनिदिनु है बाहिर लगेर, त्यत्रो फकाएर लानुभएको छ। ल यहाँ अहिले रुवाबासी चाहिँ अब यो हुन त दुलहीलाई अनुमाउने बेलामा थोरै आमा छोरीको थोरै एउटा चल्दैछ।
मम्मी नरु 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 अब नरु अब म छँदैछु नि, छैन म? हँ? म छैन? हँ? नरु भने सुन ल, म छँदैछु नि, किन त टेन्सन लिन्छस्? टेन्सन सेन्सन केही लिनु पर्दैन, आफ्नो उ गर्ने गाउने।
ल अब बुहारीलाई चाहिँ यहाँ आशिष भाइले
म माथितिर आउँछु नि, गाडीमा पुऱ्याएर आउँछु।
तिमी यतै त आउनुपर्छ नि, तिमी पुऱ्याउन्जेल पुऱ्याएर यतै त आउँछौ नि। त्यहाँ ट्राफिकले भन्यो भने नि हाम्रो मामाले केही खाएको छैन भनिदियो ल।
होइन, मलाई चेक गर्दैन, दायाँ बायाँ सब हेर है।
ल राम्रोसँग पुऱ्याइदियो, शुभ यात्रा। ल दुलै रबिनलाई
Thank you so much.
जानु भइसक्यो नि, जानु भएको
जानुभयो। ल ल ल ल ल ल ओके ओके बाई। ल आशिष भाइ चाहिँ गयो अहिले। ल त फाइनली अब लास्ट टाइम अब हामी यहाँ डिनर गर्दैछौँ। अब सबैजना दुलाहरूलाई दुलहीलाई अनुहार पठाइसक्यौँ। अब फाइनली यो थोरै थोरै खाना खाएपछि अब हामीले यो भाँडाहरूलाई नि भनौँ न पठाउनु पर्ने छ। यो सबै अब खानापिना गरेर त्यसपछि चाहिँ अनि हामी घरमा गएर आनन्दले बरु रमाइलो गरेर बस्नेछौँ। लौ त यही थियो आजको भिडियो। अब सबैजना यहाँनिर खानापिना आफ्नो आफन्तहरू यहाँनिर अहिले जति हामी बचेको छौँ त्यति चाहिँ अब खानापिना गरेर अहिले चाहिँ हामी छुट्टिन चाहन्छौँ भन्दै अब त्यही हो। यहाँनिर अब मेरो यहाँ खाना।
खाना लिएर गएपछि पानी लिएर जान्छ।
ल यहाँ मेरो खाना चाहिँ यहाँनिर छ, अब म खाँदैछु। सानो मायाले यहाँनिर खाना खान लागिरहेछिन्। खासै आज खाना चाहिँ निकै नै बढी भयो। अब पाहुनाहरू आएको पाहुनाहरूले नि प्राय बढी जस्तो स्न्याक्सै खाएर जानुभयो। त्यही हो, यहाँनिर अब यति नै अहिलेको हामी चाहिँ लास्टको खाना खाने मान्छेहरू चाहिँ। बाबु विवेक, अनि के एक्लै बसिरहेको त टुरो जसरी खाना खाने होइन नखाने? ल अब यो म पनि खाना खान थाल्छु। यो भिडियोबाट म तपाईँहरू सामु बिदा लिन चाहन्छु भन्दै यो भिडियोबाट म अहिले चाहिँ छुट्टी। फेरि म तपाईँहरूलाई छिटोभन्दा छिटो सिरियलमा भेट्नेवाला छु भन्दै अहिलेको लागि छुटौँ है त। ल त बाई बाई, सबैजना सकुशल रहन चाहिँ नबिर्सिनु होला। Okay bye.
अनि लाइक नि गर्नु,
जाँदा जाँदै सबैजनालाई 2082 सालको शुभकामना भन्दै यही भिडियोमा
लाइक नि गर्नु है, लाइक नि सब्सक्राइब।
यो भिडियोबाट सबैजनालाई 2082 सालको मुरी मुरी शुभकामना। Okay bye.